जङ्गबहादुरले कमसेकम त्यो समयमा कसरी मनाउन सक्नुभयो होला ब्रिटिसलाई, त्यो अहङ्कारलाई कसरी मनाएर चाहिँ यहाँदेखि चाहिँ नेपाल हो भन्ने कसरी अनुभूति गराउनु भयो, त्यो एउटा सानो प्रयास र सानो बुद्धिको कारणले भएको थिएन। वास्तवमा उहाँले जे जे गर्नुभयो हरेक कुरा राष्ट्रको हितको लागि मात्रै गर्नुभयो। उहाँले पनि त्यस बेला लखनऊ विद्रोह हुँदा उहाँले पनि माग्न सक्नुहुन्थ्यो, मलाई 1000 बिघा जमिन, मलाई एउटा बङ्गला, मलाई यो खालको चाहिँ सुख सुविधा दिने हो भने म सेना पठाइदिन्छु भन्न पनि सक्नुहुन्थ्यो नि। तर उहाँले के माग्नुभयो, मेरो सिंहको गुमेको भूभाग फिर्ता ल्याइदिने भए सारा नेपाली चाहिँ हामी तपाईँहरूलाई सहयोग गर्न जहिले पनि तयार छौँ भनेर नेपालको लागि माग्नु। हामीले जङ्गबहादुर राणालाई एक प्रकारले पढेको, तपाईँ हामी सबैले पढेको नेपालको इतिहासको एउटा नकारात्मक पात्रको रूपमा पढेर आएको। सेनाको आधुनिकीकरण कसले गर्नुभएको छ? जङ्गबहादुरले गर्नुभएको छ। नेपालको राजनीतिक स्थायित्व दिने काम त्यो बेलासम्म त सत्ताको लागि घरभित्रै दरबारभित्रै सत्ता केन्द्रमा बारम्बार द्वन्द्व भएर नेपालले जनताको पक्षमा केही हेर्नै पाएको राष्ट्रको पक्षमा भन्दा पनि हुन्छ। तर जङ्गबहादुर राणाले नेपालको राजनीतिक स्थायित्व दिने काम पनि उहाँले नै सुरु गर्नुभयो। हामीले जङ्गबहादुर राणालाई एक प्रकारले पढेको, तपाईँ हामी सबैले पढेको नेपालको इतिहासको एउटा नकारात्मक पात्रको रूपमा पढेर आएको। तर 25 वर्ष अगाडि मैले त्यसलाई फेरि एकचोटि आफ्नै विवेक प्रयोग गर्न पढ्न थालेपछि जङ्गबहादुर राणा त राष्ट्रिय विभूति बन्ने योग्य पात्र हुँदो रहेछ भन्ने भयो। किनभने यदि कुनै व्यक्ति छ भनेदेखि व्यक्तिको मूल्याङ्कनको आधार भनेको उसको बोली कस्तो छ, कति भद्र छ, कति इमान्दार छ, कसरी पहिरन कस्तो छ, उसले सम्बन्धहरू कसरी मेन्टेन गर्छ भन्ने आधारमा व्यक्तिको मूल्याङ्कन हुन्छ यदि निजी जीवन बाँचिरहेको मान्छे हो भने। तर सार्वजनिक जीवन बिताउने, राष्ट्रिय दायित्व निर्वाह गर्ने मानिसको मूल्याङ्कन भनेको उसका निजी कुराहरूसँग हुने गर्दैन। उसले आफू जिम्मेवारीमा रहँदा कति योगदान दियो राष्ट्रलाई, आफ्नो कर्तव्य पुरा कसरी गर्न सक्यो भन्ने कुरामा त्यसलाई चाहिँ आधार बनाएर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जङ्गबहादुरलाई मैले उहाँका वैयक्तिक अवगुणहरूको बारेमा भन्दा पनि उहाँले नेपालको राष्ट्रको जिम्मेवारी लिइसकेपछि पुर्याएको योगदान हेर्दाखेरि 50 भन्दा बढी क्षेत्रमा उहाँले चाहिँ दूरगामी महत्त्वको योगदान पुर्याउनु भएको पाइयो। त्यति ठुलो योगदान नेपालको इतिहासमा पृथ्वीनारायण शाहपछि धेरै कमैले पुर्याएको रहेछ। अनि म भित्रै प्रश्न उठ्यो, राष्ट्रलाई यति ठुलो योगदान पुर्याउने मान्छेलाई हामीले किन एकतर्फी भएर खलपात्रको रूपमा मात्रै बुझ्ने गऱ्यौँ? हामीले इतिहासप्रति न्याय गर्न खोजेनौँ जस्तो लाग्यो। त्यसैले इतिहास अलिकता बाङ्गिएको छ। यद्यपि यहाँ इतिहासका विज्ञहरू हुनुहुन्छ, उहाँहरूले यो कुरा पक्कै पनि बुझिसक्नु भएको छ, लेखी बोली पनि सक्नु भएको छ। मैले यहाँ दोहोऱ्याएँ, इतिहास चाहिँ पूर्ण छैन। इतिहासलाई अलिकता बङ्ग्याउने प्रयास विभिन्न कालखण्डमा विभिन्न प्रकारले भयो। जस्तै 1923मा चन्द्र शमशेरले एउटा सन्धि बेलायत छ, दोस्रो विश्वयुद्धपछि एउटा सन्धि नगरेको भएदेखि नेपाल सार्वभौम मुलुक हो भन्ने कुराको एउटा लिखित कानुनी दस्तावेज नहुनु पनि सक्थ्यो। यद्यपि जङ्गबहादुर राणाको त्यसमा एउटा बेग्लै योगदान छ, बेग्लै सम्झौता गर्नुभएको छ, त्यो म एकैछिनमा अहिले चर्चा गरौँला। तर हामीले 2007 सालको परिवर्तनलाई पनि निष्पक्ष भएर विवेकीय भएर पढेका छैनौँ कि यदि राजा महेन्द्रले आफ्नो सुपुत्रलाई छोडेर नगएको भए, राणाजीले मोहन शमशेरले चाहिँ 2.5 वर्षका बालकलाई महाराज रातारात घोषणा नगरेको भए दिल्लीमा यस्तै सम्झौता हुन्थ्यो कि योभन्दा फरक खालको सम्झौता हुन्थ्यो? त्यो बारेमा अलिकता हामीले अनुसन्धान गर्नुपर्ने, अध्ययन गर्नुपर्ने पाटो छ। यस्तै इतिहासको घटनाक्रमहरू हामीले हेर्दा धेरै ठाउँमा चाहिँ प्रश्नहरू उठ्ने ठाउँ छ र करेक्सन माग्दछ, अलिकता विस्तृत व्याख्या माग्दछ। यही क्रममा जङ्गबहादुरको सवालमा पनि त्यही भयो। फेरि कस्तो विरोधाभासपूर्ण कुरा छ भने हामीहरू देशमा कुनै सङ्कट आयो, कुनै समस्या पऱ्यो भने के भन्ने गर्छौँ भने एउटा जङ्गबहादुर चाहियो मुलुकलाई भन्छ, अनि फेरि खलपात्र भनेर चित्रण गर्ने, चाहिने चाहिँ फेरि जङ्गबहादुर भनेपछि यो आफैमा विरोधाभासपूर्ण कुरा भयो। यदि जङ्गबहादुरले योगदान पुर्याएको हो भने उहाँलाई खलपात्रको रूपमा होइन, राष्ट्रिय विभूतिको रूपमा पुग्नु पर्यो। उहाँले त अहिले भर्खर विद्वान डाक्टर श्रीराम सरले भन्नुभयो कि उहाँले पुर्याएको योगदान कूटनीतिको बारेमा उहाँले बोल्नुभयो, तर मैले बुझेको के हो भने भीमसेन थापाले एउटा कूटनीतिक अभ्यास गर्नुभयो, यद्यपि अरू प्रकारको अभ्यास नै गर्नुभयो, तर भिडेर लक्ष्य भेदन गर्ने एउटा अभ्यास उहाँले गर्नुभयो। जङ्गबहादुर राणाले मिलेर एउटा चाहिँ राष्ट्रिय हित संरक्षण गर्ने, राष्ट्रिय हित सुरक्षित गर्ने एउटा बाटो लिनुभयो हो। नियतका आधारमा पनि मान्छेको मूल्याङ्कन हुन्छ, तर नियत मात्रै सम्पूर्ण होइन, परिणामका आधारमा पनि मान्छेको मूल्याङ्कन गर्नुपर्छ। भीमसेन थापाको नियत खराब थिएन, असाध्यै राम्रो नियतको राष्ट्रिय विभूति हुनुहुन्छ, तर कार्य परिणामले भीमसेन थापा भन्दा कूटनीतिक दृष्टिले जङ्गबहादुर राणालाई सफल किन दिलायो भने उहाँले गुमेको भूभागसम्म फिर्ता ल्याउनु हो। हामी सबैले त्यो महसुस गरिराखेका छौँ। त्यसपछि अर्को एउटा उहाँको आलोचनामा भइरहने कुरा चाहिँ कोत पर्व, भण्डारखाल पर्वको कुरा छ। त्यसमा चाहिँ मैले गन्दा अब इतिहासविदहरूले बढी सङ्ख्या पुर्याउनु भएको छ कि मैले बुझेसम्म 50 जना नागेको छैन। त्यो दुइटै काण्डमा गरेर हिंसा भएको। उहाँले गाउँ गाउँमा मान्छे खोजी खोजीकन मार्दै हिँड्या पनि होइन सत्ताको लागि। उहाँले चाहिँ केवल आफूलाई मार्न आउने र आफूलाई दुःख दिन आउनेहरूलाई बन्द कोठाभित्र मारकाट हुँदाखेरि हत्या हुन गएको मानिसहरूको सङ्ख्या 50 लागेको छैन, एउटा कुरा। अर्को कुरा, त्यसबेला प्रजातन्त्र थिएन नि, षड्यन्त्र छलकपट तिक्रमबाट सत्तामा पुग्ने एउटा परम्परा जस्तै बनेको बेलामा जङ्गबहादुरले चुनावबाट नगएर किन त्यस्तो बाटो लियो भएर प्रश्न गर्ने भनेको इतिहासलाई त्यही समयमा गएर मूल्याङ्कन नगर्न खोज्नु हो। अहिले प्रजातन्त्र आइसकेपछि त कतिपय मानिसले विध्वंसको हिंसाको सहारा लिइराखेका हुन्छन् संसारमा, कैयन देशमा सत्ता पाउन भने त्यो बेला त प्रजातन्त्र नै थिएन नेपालमा। त्यसैले जङ्गबहादुर राणाको सवालमा यो कोणहरूबाट मूल्याङ्कन गरिनुपर्छ कि हेरिनुपर्छ कि जस्तो मलाई लाग्छ। यसमा सबभन्दा पहिला उहाँको योगदानको चर्चा गर्दाखेरिमा एउटा उहाँले सम्झौता गर्नुभएको रहेछ यो विक्रम सम्वत 1906मा 1849मा ब्रिटिससँग त्यो सम्झौता गर्नुभएको छ। 1855मा, सन् 1855मा सन्धि गर्नुभएको छ ब्रिटिससँग। नेपाल अधिराज्यको शासन नेपाली नागरिक वा प्रजाकै हातमा हुनुपर्ने भनेर सुनिश्चित गर्नुभएको छ। त्यो किन गर्नुभएको भने उपनिवेश बनाउनको लागि भारतमा जस्तै गरेर अङ्ग्रेजहरू आएर शासन नगरोस्, पराईको शासन हातमा शासन सत्ता नजाओस् भनेर जङ्गबहादुर राणाले एउटा सम्झौता गर्नुभयो। नेपालको शासन नेपालीकै हातबाट हुनुपर्छ भनेर ब्रिटिसलाई बनाउनु भयो। त्यो एउटा उहाँको ठुलो सफलता थियो। त्यसै गरिकन नेपाललाई कानुनी शासनमा लैजानको लागि त पहिलो प्रयास गर्नुभयो उहाँले। विक्रम सम्वत 1910मा एउटा कुरो हामीमध्ये धेरैलाई थाहा छ, तैपनि म रिपिट गर्छु, त्यो कानुनमाथि कतिपयले टिका टिप्पणी गरेर सुनिन्छ कि यस्तो कानुन अहिलेको अवस्थामा अहिलेको चेतनाले त्यो बेलाको कानुनको मूल्याङ्कन गर्नु खोजेको देख्छु म। वास्तवमा त्यो कानुन लखपति झा र अर्को एकजना झाले चाहिँ त्यसको ड्राफ्ट गर्नुभएको थियो। जे होस्, लखपति झाले उहाँको नेतृत्वमा त्यो चाहिँ मसौदा तयार भएको थियो। त्यो कानुन बनाएर शासन गर्नुपर्छ भन्ने कुराको सुरुवात भयो। त्यो बेलामा त्यो चेतले काम गर्यो नि त। कानुनी शासनको सुरुवात जङ्गबहादुरबाट भयो। अनि नेपालमा छापाखानाको सुरुवात कसबाट भयो? जङ्गबहादुरबाट भयो। नेपालमा व्यवस्थित रूपमा शिक्षा दिने काम शिक्षक राखेर व्यवस्थित रूपमा शिक्षा दिने काम कहाँबाट सुरु भयो? जङ्गबहादुरबाट। नेपालमा औषधि उपचारको लागि वैद्यखाना खोल्ने काम कसले गर्नुभयो? जङ्गबहादुर राणाले गर्नुभयो। गुमेको भूभाग फिर्ता कसले ल्याउनुभयो? जङ्गबहादुर राणाले ल्याउनुभयो। सबभन्दा मान्छेले ओझेलमा पारिराखेको कुरा, नेपालमा महाकालीदेखि मेचीसम्म पूर्व पश्चिम राजमार्ग बनाउनलाई सबभन्दा पहिला बजेट कसले छुट्याउनु भयो? अवधारणा कसको?
जङ्गबहादुर राणाको। उहाँले त्यस बेला चाहिँ 3 लाख रुपैयाँ चाहिँ सर्वे गर्नको लागि दुवैतर्फ, राजमार्गको दुवैतर्फ रुख रोपेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्ने सडक निर्माण गर्नको लागि, राजमार्ग निर्माणको लागि बजेट छुट्याउनु भएको छ। पूर्व पश्चिम राजमार्गको परिकल्पनाकार पनि जङ्गबहादुर हुनुहुन्छ। विदेशबाट जडीबुटीका बिरुवाहरू ल्याएर, हामी कहाँ यहाँ त छँदै थियो, विदेशबाट जडीबुटीका बिरुवाहरू ल्याएर जङ्गलमा रोप्ने लगाउने काम कसले गर्नुभएको छ? जङ्गबहादुरले गर्नुभएको छ। सेनाको आधुनिकीकरण कसले गर्नुभएको छ? जङ्गबहादुरले गर्नुभएको छ। नेपालको राजनीतिक स्थायित्व दिने काम त्यो बेलासम्म त सत्ताको लागि घरभित्रै दरबारभित्रै सत्ता केन्द्रमा बारम्बार द्वन्द्व भएर नेपालले जनताको पक्षमा केही हेर्नै पाएको राष्ट्रको पक्षमा भन्दा पनि हुन्छ, तर जङ्गबहादुर राणाले नेपालको राजनीतिक स्थायित्व दिने काम पनि उहाँले नै सुरु गर्नुभयो। उहाँले गरेका अरू धेरै कामहरू छन्, सानोतिनो कामको म चर्चा गर्न चाहन्न, यहाँ समय पनि छैन, तर केही कामहरू हामीले हेर्नै पर्छ। विश्व मञ्चमा नेपाललाई उभ्याउने काम, पहिलोपटक विश्व मञ्चमा विश्वको ध्यानाकर्षण गराउने काम जङ्गबहादुर राणाले गर्नुभएको छ। कुनै पनि सेक्टरबाट जानुभयो, पिलर स्तम्भ, सिमानामा स्तम्भ उहाँले राख्नु भएको छ, अनि देशको नापी नक्सा उहाँले नै तयार गर्नुभएको छ। जङ्गबहादुरले राखेको पिलर सीमा स्तम्भ हामीले कति जोगाउन सकेका छौँ त्यो अर्को कुरा छ, त्यो यहाँ चर्चा गर्ने ठाउँ परेन। तर जङ्गबहादुरले कमसेकम त्यो समयमा कसरी मनाउन सक्नुभयो होला ब्रिटिसलाई, त्यो अहङ्कारलाई कसरी मनाएर चाहिँ यहाँदेखि चाहिँ नेपाल हो भन्ने कसरी अनुभूति गराउनु हो, त्यो एउटा सानो प्रयास र सानो बुद्धिको कारणले भएको थिएन वास्तवमा। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि उहाँले चाहिँ यो जन्म र मृत्युको रेकर्ड राख्ने, अहिले हामी त भर्खर भर्खर प्र्याक्टिस गर्दैछौँ, तर मानिसको जन्मदाको र मृत्युको रेकर्ड राख्ने काम पनि जङ्गबहादुरको राणाकै पालाबाट सुरु भएको। र सबभन्दा अर्को कुरा जनगणना पनि पहिलोपटक नेपालमा भएको जङ्गबहादुरकै पालामा, यद्यपि त्यसले निरन्तरता पाउन सकेन, पछि चन्द्र शमशेर महाराजले त्यसको निरन्तरता दिनुभयो, तर त्यसको सुरुवात नेपालको इतिहासमा पहिलोपटक जनगणना उहाँले गर्नुभयो। त्यसपछि भ्याक्सिन लगाउने कुराको थालनी बिफर आयो, त्यसको भ्याक्सिन लगाउनु पर्छ भन्ने त्यो चेत आएर भ्याक्सिन लगाउने काम जङ्गबहादुरले गर्नुभयो। मलाई के लाग्छ भने हामीले यदि निष्पक्ष भएर स्वविवेक प्रयोग गरेर इतिहास पढ्यौँ भने जङ्गबहादुरले जुन ठुलो योगदान दिनुभएको छ हरेक क्षेत्रमा, कर्मचारी सङ्गठनको लागि, अर्को सैनिकको कानुन बनाउनु भएको छ, कानुन मात्रै होइन हात हतियार कारखाना खोलाउनु भएको छ, सैनिक सेनाको आधुनिकीकरण गराउनु भएको छ, काहीँ कुनै प्रकारको कम्प्रोमाइज गर्नुभएको छैन। यहाँ इतिहासविदहरू हुनुहुन्छ, मभन्दा पछाडि झन् ठुल्ठुला विद्वानहरूले बोल्दै हुनुहुन्छ। एउटा कुरा चाहिँ मैले चाहिँ पढेर फेला पारिनँ, जङ्गबहादुरलाई विदेशी, त्यही शब्द प्रयोग गरौँ, विदेशीको मानिस भनेर संसददेखि संसद बाहिरसम्म मानिसहरूले टिप्पणी गर्ने गरे। मैले हरेक पटक जङ्गबहादुरलाई कहाँनिर उहाँले राष्ट्रघात गर्नुभएको छ भनेर खोजिरहेँ इतिहासको किताबमा, मैले एउटा ठाउँमा पनि राष्ट्रको मामिलामा कम्प्रोमाइज गरेका देखेँ। उहाँले जे जे गर्नुभयो हरेक कुरा राष्ट्रको हितको लागि मात्रै गर्नुभएको छ। उहाँले पनि त्यस बेला लखनऊ विद्रोह हुँदा उहाँले पनि माग्न सक्नुहुन्थ्यो, मलाई 1000 बिघा जमिन, मलाई एउटा बङ्गला, मलाई यो खालको चाहिँ सुख सुविधा दिने हो भने म सेना पठाइदिन्छु भन्न पनि सक्नुहुन्थ्यो नि। तर उहाँले के माग्नुभयो, मेरो सिंहको गुमेको भूभाग फिर्ता ल्याइदिने भए सारा नेपाली चाहिँ हामी तपाईँहरूलाई सहयोग गर्न जहिले पनि तयार छौँ भनेर नेपालको लागि माग्नु। त्यसैले मैले चाहिँ पढ्दाखेरि जङ्गबहादुर राणाले राष्ट्रहितमा कम्प्रोमाइज गरेको काहीँ पनि देखाएको छैन र राष्ट्रको सार्वभौमिकतामा असर पर्ने काम पनि उहाँले कहिले पनि काहीँ पनि गर्नुभएको थिएन। कतिसम्म चतुर भने मसँग कति मिनट समय छ?
अनि समय त गइसक्यो, 2 मिनट भन्नुभयो।
ए गइसक्यो छ भने मैले यसलाई धेरै चर्चा नगरौँ, त यति मात्रै भन्छु। म यहाँहरूलाई पनि उपलब्ध गराउन सक्छु। मैले फाइन्ड आउट गरेको चाहिँ 54वटा काम जङ्गबहादुर राणाबाट भएको छ नेपालको इतिहासलाई योगदान दिने काम। यो योगदान, यो बराबरको योगदान कसैले पनि त्यसपछिका शासकहरूले दिएको देखिँदैन। राजा महेन्द्रको नाम लिइन्छ, अरू कतिपय नेताहरूले पनि केही न केही थोर बहुत योगदान दिएको भन्ने कुरा हामीले चर्चा गर्छौँ। तर यो विशिष्ट योगदानको लागि म चाहिँ आग्रह गर्छु, जङ्गबहादुर राणा नेपालको राष्ट्रिय विभूति बन्न हरेक दृष्टिकोणले योग्य हुनुहुन्छ। हामी सबैले त्यसका लागि पहल गरौँ। धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।